दर्शकवृन्द, यति बेला किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान दमक नगर संयोजक देवमान लिम्बू हुनुहुन्छ भाइचुङ। यति बेला हामी उहाँसँग किराँत लिम्बुवान प्रदेशको विषयमा संक्षिप्तमा कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
यति बेला ठ्याक्कै तपाईँहरूको किराँत लिम्बुवान प्रदेश नामाङ्कनको एकदमै योजनाबद्ध तरिकाले तपाईँहरूको चाहिँ एउटा युवा गठन भइरहेको छ। वास्तवमा यसलाई कसरी लाने तपाईँहरू तयारी गर्दै हुनुहुन्छ?
अहिले वास्तवमा भन्ने हो भने यो किराँत लिम्बुवान जुन यो अभियान छ हाम्रो, अहिले यो प्रदेश नम्बर 1 को जुन यो कोशी खारेज सम्बन्धमा हाम्रो विगतका दिनहरूदेखि आन्दोलन चर्किरहेको छ। यस सन्दर्भमा हामीले भन्नुपर्दा जति पनि युवाहरू छौँ हामीले यो प्रदेश नम्बर 1 मा यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस दमक नगर समिति संयोजकको नाताले अब आउने आन्दोलनलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ र प्रदेश नम्बर 1 मा किराँत लिम्बुवान नामाकरण हुनुपर्छ भन्ने हाम्रो जोरदार छ।
ठ्याक्कै किराँत लिम्बुवान नै प्रदेश नामाकरण हुँदा चाहिँ हुनुपर्छ भन्ने तपाईँहरूको माग छ। यसलाई कसरी प्रश्न पार्नुहुन्छ? किराँत अनि यो लिम्बुवान भनेको त एउटा जातीयतर्फ पनि गयो भन्ने खालको कतिपयको बुझाइ छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यो भन्नुपर्दाखेरि लिम्बुवान भन्ने चाहिँ एउटा भूमिको नाम हो होइन, किराँत भन्ने चाहिँ एउटा सभ्यता हो। यो पहिलो बुझ्नु जरुरी छ। यहाँ जति पनि रहनुहुने यस प्रदेश नम्बर 1 मा रहनुहुने बसोबास गर्नुहुने आदिवासी जनजाति, ब्राह्मण, छेत्री, धिमाल, मेचे, कोचे, थारूहरू जति पनि हुनुहुन्छ यहाँहरूले चाहिँ वास्तवमा यो किराँत भनेको चाहिँ एउटा सभ्यता हो होइन, लिम्बुवान भनेको चाहिँ एउटा भूमि भनेर बुझ्नु जरुरी छ। यति मात्र दुईवटा कुरा बुझियो भने यहाँ सबैले आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो स्वायत्त, आफ्नो आफ्नो भाषा, सांस्कृतिक सबै कुराहरू हामी यो जुन यो किराँत लिम्बुवान चाहिँ अब नामाकरण गर्न सक्यो भने हामी सबैलाई मिलाएर राख्न सक्छौँ भन्ने हाम्रो विश्वास छ।
ठिक छ, यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन भइसके पछाडि तपाईँहरूको जुन माग यदि भयो भने के सबै जातिको अस्तित्व समेट्न सक्छ त? समेट्छ?
एकदम राम्ररी सकिन्छ।
कसरी समेट्न सक्नुहुन्छ त्यो पनि भनिदिनु।
यो भन्ने सवालमा चाहिँ अलिकति हामी अहिले पनि सशक्त रूपमा यो विषयमा अगाडि बढिरहेका छौँ। प्रत्येक गाउँ गाउँ, बस्ती बस्ती, सहर बजारतिर यो अभियानलाई अगाडि बढाउने काम निरन्तर छ। यो अवश्य नै हुन्छ र यो सासानो कुराहरू लिएर हामीले अगाडि बढ्नुपर्ने हुनाले अहिले सबै कुरा यो नै भनेर डाइरेक्ट भन्नुभन्दा पनि सबै जातजाति, सबै भाषाभाषी, सबै संस्कृति सबैलाई हामीले अब ठाउँ ठाउँ भेला पाएर एउटा जुन हाम्रो एउटा अभियान छ त्यो अभियान मार्फत हामी जाने गर्छौँ र त्यसरी सम्भव हुन्छ नै भन्ने लाग्छ मलाई।
यति बेला युवाहरू गठन भएको देखिन्छ, एउटा लिम्बुवान भोलिन्टियर पनि भनिरहेको छ। वास्तवमा यति बेला के का लागि चाहिँ ती लिम्बुवान भोलिन्टियरहरू तपाईँहरूले युवा गठन गरिराख्नु भएको छ?
यो गठन हुनुमा चाहिँ अलिकति यहाँ हाम्रो एमाले अध्यक्ष केपी ओलीज्यूबाट अलिकति जुन एउटा आतङ्ककारी पनि उहाँले दिनुभएको थियो एउटा जुन संसदबाटै हो, त्यो कुराहरू चाहिँ अलिकति युवाहरू अलिकति तातिएको अवस्था छ। र जुन यो नेपाल भनेको त हामी सबै जात जातिको बसोबास गर्ने थलो हो, त्यसले गर्दा उहाँले एउटा सिङ्गो एउटा अध्यक्षको, एमाले अध्यक्ष भएको नाताले उहाँले सिङ्गो एउटा जनतालाई कसरी मुभमेन्ट गराउने भन्ने कुरामा लाग्नुपर्नेमा उल्टै उहाँले चाहिँ अलिकति जातिवादी उहाँबाटै सुरु भएको छ र उहाँले अलिकति हाम्रो हो भनेर जाँदाखेरि यो आउने थिएन। उहाँले अलिकति पार्टीको लागि काखी च्यापेर हाम्रो अब यो जुन राई लिम्बू मगर गुरुङ जातिहरूलाई चाहिँ अलिकति घोच्ने पेच्ने तल दबाउने काम गर्ने मात्रै उहाँको अभिव्यक्ति भएको कारणले गर्दाखेरि हाम्रो यो प्रदेश नम्बर 1 जिल्लैभरि एउटा सङ्घर्ष समिति एउटा भोलिन्टियरहरू खडा हुनुको उद्देश्य चाहिँ त्यसरी भएको हो खासमा।
जस्तै कि 14वटा जिल्लामा पहिचानवादीहरू बसोबास गर्दै आएका 14वटा जिल्ला हो। यो पहिचानवादी मुद्दा तपाईँहरूले उठाइरहँदा 14वटै जिल्लाबाट चाहिँ सबैजनाले एकबद्धता एकीकृत जनाउनु पर्ने, आन्दोलनमा होमिनु पर्ने नि त। किन 14वटा जिल्लाबाट सबै आदिवासी जनजातिहरूले तपाईँहरूको यो लिम्बुवान किराँत प्रदेशको नामाङ्कनमा तपाईँहरू मुद्दा उठाइरहँदा उहाँहरूको चाहिँ एकबद्धता एकीकृत हुँदैन, किन? यो कारण के छ?
यसमा अलिकति नेतृत्व पङ्क्तिहरूको अलिकति कमी कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामी भनेको अब सबभन्दा पहिले चाहिँ मन सम्बन्धमा आबद्ध थियौँ योभन्दा 10-15 वर्ष अगाडि। त्यसबिचमा धेरै उतार चढावहरू आए। नेतृत्व पङ्क्तिले अलिकति बाटो बिराए जस्तो पनि लाग्छ हामीलाई होइन, जहाँसम्म त्यो उहाँहरूको कुरा हो। तर यो पहिचान जुन एउटा भूगोल छ यो, यसको लागि चाहिँ हामीले लड्नुपर्छ, हामी हाम्रो अधिकारहरू खोसिनु हुँदैन भन्ने सवाललाई लिएर अहिले आएर जुन एउटा हामी एउटा चाहिँ यो किराँत लिम्बुवान भनेर एउटा नयाँ अभियान लिएर आएका छौँ। यो अभियान पक्कै पनि सफल हुन्छ होला भन्ने लाग्छ मलाई।
ठिक छ, हामी अन्त्यमा छौँ। किराँत लिम्बुवान प्रदेश नामाङ्कनको तपाईँ अभियानमा एउटा दमक नगर संयोजक हुनुहुन्छ। अन्त्यमा 14वटै जिल्लाबाट सम्पूर्ण पहिचानवादी जतिजना पहिचानवादीहरू हुनुहुन्छ उहाँहरूलाई के छ तपाईँको विचारधारा? अन्त्यमा छौँ हामी।
मेरो उहाँहरूलाई सन्देश के छ भने अहिले यो किराँत लिम्बुवानको अभियानमा जोडिनु हुने जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले ढुक्क भएर यो अभियानमा आउनुहोस्। उहाँहरूलाई हामीले कहाँ कहाँ कसरी मिलाएर अगाडि बढ्ने हो, कसरी राख्ने हो, त्यो हाम्रो अब नेतृत्व पङ्क्तिहरू हामी सबै भेला गरेर योजनाबद्ध एउटा कार्यक्रम बनाउँछौँ। यो कार्यक्रममा साथ दिनुभयो भने हाम्रो प्रदेश नम्बर 1 मात्रै होइन, नेपाल राष्ट्र नै एउटा विकासको बाटोमा एउटा पहिचान र अस्तित्वको शिखरमा पुग्छ भन्ने हामीलाई लाग्छ। र यो भन्दै यो 14 नम्बर 14वटै उमा चाहिँ जिल्लामा चाहिँ हामीले जति पनि पहिचानमा लाग्नुहुने सम्पूर्ण युवा वर्गलाई म यस दमक संयोजकको नाताले अब आउने दिनहरूमा सबैले हातेमालो गरौँ, आफ्नो कुरा प्रष्ट विचार राखौँ र किराँत लिम्बुवान राख्न सकियो भने, प्रदेश नम्बर 1 को राख्न सकियो भने सबैलाई भलो हुन्छ। सबै यो दुनियाँ ढुङ्गामुढा धेरै आफ्नो आफ्नो छ नि जुन कुराहरू, त्यो कुराहरू बन्द हुन्छ भन्ने कुरा राख्दै आउने दिनहरूमा युवाहरूको सहयोग मिल्छ भन्ने कुरा राख्दछु।
ए भनेपछि तपाईँहरूको आन्दोलन पुरा, तपाईँहरूको जुन किराँत लिम्बुवान प्रदेश नामाङ्कन भएन भने तपाईँहरूको ढुङ्गामुढा चाहिँ जारी रहन्छ,
यो त कथाले माग्छ होला अवश्य, किनभने योभन्दा अगाडि भएको
कथाले माग्छ। यो आन्दोलनबाटै किराँत लिम्बुवान प्रदेश नामाङ्कन हुन्छ त? कोशी नाम खारेज हुन्छ आन्दोलनबाटै?
हामी चाहिँ एउटा वास्तवमा भन्यो भने हामी चाहिँ एउटा शान्ति प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था हो। र यो अवस्थालाई उहाँहरूले जुन अहिले सरकार हुन्छ प्रदेश नम्बर 1मा, उहाँहरूले व्यवस्था गर्नुहुन्छ र उहाँहरूले अलिकति हामीलाई हेफाजती प्रक्रिया गर्नुहुन्छ भने हामी त्यसको लागि उठ्न तयार छौँ। लड्न भिड्न भन्ने कुराहरू सामान्य हो, अब भनेको अन्तिम कि वार कि पार भन्ने अवस्था नै रहनेछ।
हजुरले भन्नुभयो शान्तिवार्ता आन्दोलन, तर घरैबाट भाला खुकुरी क्याटी समेत लगेर प्रहरी प्रशासनमाथि चाहिँ प्रहार भयो भनेको छ नि त, यसलाई चाहिँ कसरी तपाईँहरूले लिनुभएको छ?
त्यो त हामीले गरेको छैन। जब हामी विराटमा योभन्दा अगाडि जुन एउटा कोशी प्रदेश खारेज अभियानमा हामी गएका थियौँ, त्यसमा चाहिँ अब उहाँहरूबाटै चाहिँ अलिकति सिर्जना खराब गर्नुभएको कारणले मात्रै हो, नत्र हामी त्यसरी जाइरहेको छैन।
तपाईँहरूले प्रतिकार गर्नुभयो, यही हो।
प्रत्यारोपण मात्रै गरेको हामीले। हजुर,
ठिक छ, यति बेला किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका दमक नगर संयोजक हुनुहुन्छ देवमान लिम्बू। यहाँलाई समय र समाजको लागि धेरैभन्दा धेरै धन्यवाद।
हस् त, धन्यवाद।